जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्? जन्मदेखि मृत्युसम्ममा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, दुःख सुख, विभिन्न अपशय र यसै गरी भय विभिन्न बारेमा आज हामी शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। श्रद्धालु भक्तजनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दैन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। यदि हाम्रो युट्युब च्यानलमा तपाईँ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्तिको समृद्धिको कामना गर्दै आज हामीले शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। शुक्रबार जन्मेका व्यक्तिहरू शुक्र ग्रहको प्रभाव धेरै हुने गर्दछ र महालक्ष्मीको कृपा विशेष हुने गर्दछ। शुक्रबार जन्मेका व्यक्तिहरू छुट्टै प्रकारका, छुट्टै स्वभावका हुने गर्दछन्। मानिसहरूको स्वभाव भाग्य समेत जन्मबारले निर्धारित गर्ने गर्छ। ज्योतिष शास्त्रमा हिन्दू धर्म अनुसार मानिसको जन्म समय, तिथि र बार अनुसार ग्रहको दशा या अन्तर्दशा, महादशा, योगिनी दशा, पिङ्गला, बङ्गला, भद्रिका, उल्का, सिद्ध, सङ्कट जस्तै यसै गरी भविष्यको भाग्यको निर्धारित हुने बताइन्छ भने मानिसको आचरणमा भाग्य पनि कस्तो हुन्छ भन्ने कुराहरू जन्मजातबाट थाहा पाउन सकिन्छ ज्योतिष्य माध्यमद्वारा। विज्ञानले पनि मान्दछ। तसर्थ जन्मबार अनुसार मानिसको स्वभाव फरक फरक हुने भएका कारणले आज मैले शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछु। यहाँहरूले हाम्रो युट्युब च्यानललाई फेरि पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने गरेर अगाडि बढ्न अनुरोध गर्दछु म। शुक्रबार जन्मेका व्यक्तिहरू मानिसको मन, दिमाग र शारीरिक निकै राम्रो हुने गर्दछ। यसैगरी यिनीहरू रचनात्मक क्षेत्रमा बढी हुने गर्दछन्। कला, सङ्गीत र खेलकुदमा भाग लिन्छन्। अत्यन्त रमाउने र रमाउने कुरालाई लिएर घुमफिरका यात्राका योगहरू निकै हुने गर्छन्। शुक्रबार जन्मेका व्यक्ति अरूलाई धोका नदिने, आफूमाथि धोका नपाउने खालका हुने गर्छन् र सकारात्मक सोचसँगै जीवनमा अगाडि बढ्ने स्वभाव हुन्छन्। हतपत नरिसाउने तर रिसाएपछि फर्किन समय लाग्ने स्वभावका हुन्छन् र यो बार जन्मने मानिसहरू विशेष गरेर बढी हुने गर्दछन्। अनि अर्को कुरा चाहिँ शुक्रबार जन्मेका व्यक्तिहरू सङ्गीत, फिल्मी क्षेत्र, मिडिया, खेलकुद जस्ता क्षेत्रहरूमा र यसै गरी कुराहरूले आकर्षित गरिदिन्छ। यिनीहरू वैवाहिक जीवन निकै सुखमय तरिकाले व्यापित हुने गर्दछ र उनीहरू निकै राम्रो जीवनसाथी पनि पाउने गर्दछन्। यिनीहरू मलिन स्वरले बोल्ने गर्छन्, मिठो मुस्कानका धनी हुन्छन् र जस्तोसुकै व्यक्तिलाई पनि एकछिनमै प्रभावित पार्नमा सफल हुन्छन्। शुक्रबार जन्मेका व्यक्तिहरू महालक्ष्मीको कृपा विशेष हुने भएका कारणले यिनीहरू जन्म बारेमा समग्रमा भाग्यलाई राम्रो बनाउने र यिनीहरूको भाग्यलाई चम्काउने हुन्छन्। शुक्रबार जन्मेका व्यक्तिहरू सुन्दरताका धनी हुन्छन्। यिनीहरूको कुरा गर्दा यिनीहरू हरेक तहमा पुग्न सक्छन्, तर चाहिँ केही कुरामा कमजोर भए तापनि सुन्दरताका कारणले यिनीहरू विशेष गरेर सफलता हुन्छन्। यदि कुनै व्यक्तिको लग्नमा यदि शुक्र छ भने, शुक्र लग्नमा बसेको छ भने जीवनमा अत्याधिक सफलता प्राप्ति गर्ने गर्दछन् र यिनीहरू एकदमै गुरुवाणका हुने गर्छन्। शुक्रदेवको महालक्ष्मीको कृपा प्राप्ति हुने गर्दछ। र यदि शुक्रबार जन्मेका व्यक्तिहरू विशेष गरेर यिनको लगाव सधैँ कला क्षेत्रमा हुन्छ, यिनको रिस छिटो शान्त हुन्छ, यिनीहरूको मुहार एक किसिमको चमक हुन्छ। त्यसै कारणले यिनीहरू धेरै मान्छेले छिटो विश्वास गर्छन्। यिनीहरूको बेला बेलामा प्रेममा असफलता, ब्रेकअप भइराखेको हुन्छ र यिनीहरू वैवाहिक जीवन सम्बन्ध एक किसिमको शङ्का, अपशङ्का उत्पन्न भइरहन्छ। यिनीहरू सधैँ धेरै भावुक हुन्छन्। यिनको हातमा पारिवारिक अथवा जस्तो सुकै भए पनि पैसाको कमी चाहिँ यिनीहरूलाई हुँदैन। यिनीहरू छिटो सफल भएको देख्न पाइन्छ। यिनीहरूलाई सफल हुने निकै समय लाग्ने पनि गर्दछ र यिनीहरू कम रिसाउने कारणले गर्दा यिनीहरूसँग यिनको सम्बन्ध धेरै घनिष्ठ मित्रतासँग, प्रेम रिलेसनसँग हुने गर्छ। यिनीहरूको कला, सङ्गीतकार, कवि, गीतकार, नायक, नायिका आदिसँग सम्बन्धित समाजमा प्रतिष्ठा आर्जन गर्ने गर्दछन् र यिनीहरूलाई पन्छाउने व्यक्तिहरू या यिनीहरूप्रति लगाव राख्ने व्यक्तिहरू धेरै हुने गर्दछन्। यिनीहरूको आवरणको सुन्दरतालाई मन पराउँछन्। यिनको जीवन साथीको लुक्स पनि अत्यन्तै राम्रो हुन्छ। यिनीहरू प्रेम प्रस्ताव राख्ने मान्छेको लहरको नै लागेको हुन्छ। जीवन साथीको लुक्स पनि अत्यन्तै राम्रो हुन्छ। यिनीहरूलाई प्रेम प्रस्ताव राख्ने मान्छेको निकै लाइन हुने गर्दछ भनेर त्यही कारण यिनीहरू वैवाहिक जीवनमा खटपट आइराख्ने, यिनीहरूमध्ये थोरै मात्र मान्छे ज्यादा योग्य हुन्छन्, नत्र यिनीहरूको वैवाहिक जीवन प्रेम जीवनमा समस्या आइरहेको देखिन्छ। र यसै गरी सानै उमेरदेखि कला क्षेत्रमा लाग्ने, यिनले पढाइ लेखाइमा अस्तव्यस्त बनाउनमा पनि सफल हुने र यिनको परिवार यिनीहरू सफल नभएसम्म पेसा परिवर्तनका लागि दबाब भइरहन्छ यिनीहरूलाई। र कहिलेकाहीँ यिनीहरू यी धेरै कुराहरूको दबाबका कारणले घरबाट निकै टाढा र जीवनको सङ्घर्ष पनि गर्छन्। यिनीहरू सफल भए त भने पनि परिवारको मुख बन्द हुने गर्दछ र खर्चिला हुनुका साथसाथै धन सम्पत्ति पनि कमाउने गर्छन्, खर्च पनि धेरै गर्छन् र खर्च गर्ने कुरामा यिनीहरू धेरै माहिर हुन्छन्। एक्लै हुँदा पनि निकै सस्तो खानेकुरा पनि खान्छन् र महँगा महँगा रेस्टुरेन्टहरू पनि जान मन पराउँछन्। यिनीहरू किशोर अवस्थामा पनि खर्च गराउन र अभिभावकलाई पनि धौधौ हुन्छ यिनीहरूको खर्च धान्न र फोहोरो गेटअप बाहिर निस्कनुभन्दा घरमै बस्न रुचाउँछन्। यिनको कोठामा सिँगार वस्तुहरू धेरै हुन्छन् र अन्यभन्दा धेरै तरिकाले फरक तरिकाले यिनीहरू बाँच्न सिक्छन्। यिनीहरूको बडो मेहनत गरेर काम गर्ने खाले हुन्छन्, फरवर्ड बेसगरी हुन्छन्, विभिन्न अवार्डहरू यिनीहरू प्राप्त गरेका हुन्छन्। परिवार हरेक सदस्यलाई सहयोग गर्ने, समाजमा अरू वर्गका सुख सुविधाहरूको निकै ठुलो सहयोग पनि यिनीहरूको देखिन्छ शुक्रबार जन्मेका व्यक्तिहरूका लागि। शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले एउटा दिमाग र शरीरको पनि निकै राम्रो हुने गर्छन्। यिनीहरू निकै मेहनती हुनुका साथसाथै काममा सङ्घर्ष गर्छन्। कहिल्यै पनि धनको कमी हुँदैन, लक्ष्मीको कृपा सदा जीवनमा प्राप्ति हुन्छ भने यिनीहरू कहिल्यै पनि पछि पनि हट्दैनन् र साथीहरू धेरै हुन्छन्, साँचो मित्र भने एकदमै कम हुन्छन्। निकै भावुक स्वभावका हुन्छन्, अन्य व्यक्तिले फाइदा उठाउने गर्छन्। शुक्रबार जन्मेका व्यक्तिहरू निकै सजग हुने पनि गर्दछन्। स्वभाव निकै शान्त हुनुका साथसाथ मन, दिमाग, शरीर पनि निकै राम्रो र सफा हुने गर्दछ। धेरै जसो रचनात्मक क्षेत्रमा देखिने सक्छन् र शुक्रबार जन्मेका व्यक्तिहरू सङ्गीत, फिल्मी क्षेत्रमा, मिडिया, खेल क्षेत्र जस्तामा आकर्षण गर्ने हुन्छ र वैवाहिक जीवनमा निकै सुखमय तरिकाले जीवनलाई व्यापित गरेको देखिन्छ। निकै राम्रो जीवनसाथी पाउने गर्दछन्। यिनीहरू मानिसहरूले मिठो बोल्ने, मुस्कुराउने, धनी पनि हुने गर्दछन्। यस्ता व्यक्तिले जस्तोसुकै व्यक्तिलाई पनि प्रभाव पार्ने गर्दछन् र यिनको धेरै कुराहरूमा सङ्घर्षका साथसाथ यिनीहरू जीवनमा लक्ष्मीको कृपा प्राप्ति गरेर सुखी जीवन, धन धान्य, आनन्दमय जीवन पनि बिताउने गर्दछन्। त्यसै कारणले गर्दाखेरि यी व्यक्तिलाई कसैले पनि जीवनमा धोका दिन पनि सक्दैन। शुक्रबार जन्मेका व्यक्तिहरूको स्वभावको बारेमा मैले विशेष कुरा गर्छु। यिनीहरू मानिसहरू चाँडै आफ्नोतर्फ आकर्षित गराउन सक्ने क्षमताका कारणले, शब्दका कारणले, सुन्दरताका कारणले, ज्ञानले आकर्षण गर्न केन्द्र बन्न सक्ने, यिनीहरूलाई नाच्ने, गाउने, फेसन, कला, बुटिक, ब्युटी, कलासँग आवत्य गरगहना, चलचित्र, सुन्दरताका ठाउँमा यात्रा गर्ने, यिनीहरूको जीवनमा जीवनको आनन्दपूर्ण लिइराख्ने, राजशाही जीवनहरू जिउने, सधैँ यिनीहरू आफूलाई आराम क्षेत्रमा राख्ने, आफूलाई राजाको रूपमा प्रस्तुत गर्ने, कहिलेकाहीँ यिनीहरू अलिकति ईर्ष्यालु पनि हुन्छन्, विलासितामा छुट्टै आकर्षित हुने गर्दछ। कहिलेकाहीँ पैसा कमाउनका लागि गलत मानिसहरूसँग जोडिने गर्छन् र यसबाट भविष्यमा घाटा पनि बेर्नुपर्ने अवस्था हुन सक्छ। वास्तविक जीवन यिनीहरूको करियरको बारेमा मैले चर्चा गर्दैछु। शुक्रबार जन्मेका व्यक्ति आकर्षण हुनुका साथसाथै यिनीहरू वरपरका सकारात्मक वातावरणलाई कायम राख्न सक्ने क्षमता पनि यीभित्र हुन्छ। यी व्यक्तिहरू धेरै रचनात्मक हुन्छन्, सधैँ केही न केही नयाँ गर्नुपर्छ, नयाँ सिक्नुपर्छ, नयाँ गर्नुपर्छ भन्ने धारणा भावनाहरू हुन्छन्। तपाईँ आफ्नो कार्यस्थललाई पनि सुन्दरता ढङ्गले सजाउन सक्ने र सधैँ केही गर्न काम गर्न सक्ने, तपाईँ हरेक दिन नयाँ विचारधारा काम गर्न सक्ने, नृत्य, कला, सङ्गीत, अध्ययन, कम्प्युटर, सफ्टवेयर इन्जिनियर, डाक्टर आदि सामग्री लेखन, फेसन, मनोरञ्जन, रत्न, उद्योग धन्दाहरू, इन्टेरियरहरू, डिजाइनिङसँग सम्बन्धित पनि तपाईँको लागि सबै चिजहरू उपयुक्त हुने गर्दछन्। यसै कारणले यिनीहरू नयाँ चुनौतीलाई पनि स्वीकार गर्न सक्छन् र काम पूर्ण रूपमा गर्न सक्छन्। श्रद्धालु भक्तजनहरू, मैले यहाँ यस्ता कुराहरू भन्दाखेरि हामीलाई त यस्तो भएन भन्नु होला, फेरि तपाईँको ग्रह अनुसार फरक हुनसक्छ। यस्तो मेल खान गएन भने शुक्रबार जन्मेका व्यक्तिहरूको तपाईँले चिना, कुण्डली, टिपनहरू देखाउन सक्नुहुन्छ। र अब यसै गरी मैले चर्चा गर्दैछु शुक्रबार जन्मेको व्यक्तिहरूको प्रेम रिलेसन, प्रेम जीवनको बारेमा केही थोरै चर्चा गर्दा यिनीहरू रोमान्सका देवता मान्ने गरिन्छ। शुक्र साक्षात प्रेमका कारक ग्रह हुन् र शुक्रबार जन्मेका व्यक्तिहरू निकै रोमान्स, रोमान्टिक हुने गर्छन्। यी मानिसहरूको आफ्नो भावनाको बारेमा धेरै भावुक हुन्छन्। कहिलेकाहीँ एकतर्फी प्रेममा पर्ने गर्दछन्। यिनीहरू प्रेम आकर्षणलाई छुट्याउन सक्दैनन्। जसरी मानिसहरू यिनीहरूप्रति आकर्षित हुन्छन्, यिनीहरू पनि चाँडै कसैप्रति आकर्षित हुने गर्दछन्, जसका कारणले यिनीहरू कसैसँग पनि गम्भीर सम्बन्ध बनाउन सक्दैनन्, तर यिनीहरू प्रेममा रहिरहेका हुन्छन्। यिनीहरू आफ्नो पार्टनरलाई पूर्ण तीव्रताका साथ माया गर्छन्। उनीहरूको मन पनि छुट्टै टुटेको हुन्छ। तर खास कुरा के हो भन्दाखेरि उनीहरू आफ्नो मन छुट्टै कतै न कतै टाँस्न सक्छन् र अरूलाई प्रभावित पार्न सक्छन्। शुक्रबार जन्मेका व्यक्तिहरू आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ। यिनीहरू धेरै नाजुक हुन्छन् र प्राय यिनीहरूलाई धुलो, एलर्जी, घाम, धुवाको समस्याको सामना गर्नुपर्छ। शुक्रबार जन्मेका व्यक्तिहरू खानपिनमा मन पराउने भएका कारणले यिनीहरूलाई मधुमेह रोग, पेटसँग सम्बन्धित धेरै पटक शुक्रबार जन्मेका मानिसहरू प्रयोजन समस्याहरू देखिरहन्छन्। शुक्रबार जन्मेका व्यक्तिहरूको एउटा किसिमले शुभ रङको बारेमा मैले चर्चा गर्दैछु। यिनीहरूलाई सेतो रङ निकै फाप्ने गर्छ। शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा विशेष गरेर नयाँ नयाँ व्यक्तिसँग भेटघाट गर्दा विशेष वार्ताहरू, अन्तर्वार्ता, इन्टरभ्यूमा सेतो रङको कपडाहरू लगाउँदा अझै सफलता मिल्छ। यसबाहेक यिनीहरू गुलाबी वा चम्किलो रङका कपडाहरू पनि लगाउन सक्छन् र यिनीहरूलाई फाप्ने पनि गर्छ। अब यिनीहरूले यदि शुक्रबार जन्मेको व्यक्तिले कुनै उपायहरू अपनाउनु छ भने शुक्रबार जन्मने व्यक्तिहरूले आफ्नो आवश्यकतालाई, खर्चलाई नियन्त्रण गर्नुपर्छ र यिनीहरू बिना सोचेर खर्च गर्नाले आर्थिक समस्यामा पर्छन्, हानि हुन्छ। यिनीहरूको नकारात्मक प्रभाव हो। शुक्रबार जन्मेका व्यक्तिहरूले लक्ष्मी, दुर्गा, सरस्वती, माता अन्नपूर्ण, महालक्ष्मीको निरन्तर पूजा गरेमा, शुक्रबारको दिनमा साना साना कन्याहरूलाई भोजन गराएमा र शिवको शिष्य हुनुहुन्थ्यो भगवान शुक्रदेव, जसका कारणले हरेक शुक्रबारको दिनमा भगवान शिवको जल अभिषेक, दुध अभिषेक, चिनी अभिषेक, मह अभिषेक गरेर शुक्रबारको दिनमा साना कन्या केटीहरूलाई खाना खुवाएमा यिनीहरू आवश्यक वस्तुहरू दिएर पनि भाग्यको ढोकाहरू खुल्न सक्छन्। यिनीहरूको भाग्य खुल्दछ, भाग्य परिवर्तन हुन्छ, सुख शान्ति समृद्धिहरू प्राप्ति हुने गर्दछ। यसै कारणले यिनीहरू जीवनमा धन, धान्य, सुख, शान्ति, समृद्धि प्राप्त गर्नुका साथसाथै शुक्रबार जन्मेका व्यक्तिहरू हामीले समग्रमा हेर्दा यिनीहरू एउटा सिँगारमा धेरै मन पराउने खाले हुन्। मनोविज्ञान यिनको धेरै राम्रो हुन्छ। यिनीहरू शारीरिक बनावट पनि राम्रो हुने गर्छ। शिर टाउको ठुलो हुने गर्छ। यिनको कपाल घुङ्घारू टाइपको हुने गर्छ। लामा हात पाखुराहरू हुने गर्छन्। यिनीहरू विपरीत व्यक्तिप्रति विशेष आकर्षण हुन्छन्। धेरै चतुर र चलाक पनि हुने गर्छन्। कलात्मक जस्ता चिजमा यिनको लगाव हुन्छ। सङ्गीत, खेलकुद, फिल्मी, फेसन, ब्याट्री इन्डस्ट्री धेरै यिनीहरू सफल व्यक्ति हुन्छन् र यसै गरी एकै तौरमा यिनीहरू प्रसन्नता पनि देखाइदिन्छन् र अर्को कुरा विरोधीसँगको सम्बन्ध यिनीहरू बदला लिन पनि चुक्दैनन् र हर कुरा कुरामा सानसानामा आकर्षण गरेर अरूलाई हास्य पात्र बनाएर पनि प्रभावित पार्दैन। जन्मदेखि यी व्यक्तिहरू प्रेमका आवश्यक राख्छन्। यिनीहरू सुन्छन् र सुनाउँछन् पनि। अर्को कुरा यिनीहरू अलिकति रुवाखोकीले पनि कहिलेकाहीँ दिन्छ। वृद्ध अवस्थामा हड्डीको समस्या हुन्छ। शुक्रबार जन्मेका व्यक्तिहरूलाई मित्रतामा लोकप्रियता हासिल गर्नु नै यिनको सबैभन्दा ठुलो कुरा हो। र यसै गरी शुक्रबार जन्मेका व्यक्तिहरूलाई हामीले समग्रमा भन्दै जाँदाखेरि जति पनि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएको छ, यिनीहरूको एउटा छुट्टै प्रकारको रचनात्मक कुराहरू यिनका भाग्यमा देखिन्छन्। किन भन्दाखेरि एउटा मनको शान्तिको लागि एउटा यिनीहरूले तिल चढाउनु पर्दछ र भगवान विशेष गरेर यिनीहरूले शुक्रबार जन्मेका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्ने नै हो भनेदेखि यिनको कुराहरूलाई लिएर शुक्रबार जन्मेका व्यक्तिहरूले हरेक प्रकारको रोगबाट छुटकारा पाउनका लागि, हरेक चिजहरूबाट, नराम्रो चिजबाट पर बस्नका लागि शुक्रबार जन्मेका व्यक्तिहरू अधिकतर खुसी हुने भएका कारणले एउटा फेसमा खुसीका लहरहरू देख्न पाउने भएका कारणले जीवनमा जस्तोसुकै व्यक्तिलाई प्रभावित पारेर धन, सुख, शान्ति, समृद्धि, सफलता, पद, प्रतिष्ठा, राज्य, धन आदिहरूको भोग चाहिँ गरेको देखिन्छ। यसका कारणले यिनीहरूलाई प्रशंसा सुन्न निकै रुचाउँछन्। यिनको कसैले तारिफ गर्यो, कसैले प्रशंसा गर्यो भने यिनीहरू निकै छिटो भावुक हुन्छन् र यिनीहरू धेरै स्मार्ट पनि हुन्। शुक्रबार जन्मेका व्यक्तिहरूले जीवनमा सकारात्मक पक्ष भनेको यिनीहरूले एकता हाँसी हाँसी अर्कोलाई प्रभाव पार्ने, फेसमा सधैँ मुस्कान रहनु र धेरै व्यक्तिहरूको विरोधीमा पनि यिनीहरू विजय प्राप्ति गर्नु काम हो। अहङ्कार यिनीहरूको एकदम नकारात्मक पक्ष हो र आफ्नो सोख इच्छा पूर्ण गर्न सङ्कटबाट गुज्राउनु पर्छ। कहिलेकाहीँ रिसका कारणले रिसलाई कन्ट्रोल गर्नुपर्छ। आफूलाई थाहा नै हुँदैन यिनीहरूलाई कतिको रिसमा छु भन्ने। शुक्रबार जन्मेका व्यक्तिहरू।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।